नमस्कार साथीहरू, अहिले म तेह्रथुम जिल्लाको यो बसन्तपुरमा रहेको लालीगुराँस नगरपालिकाले चाहिँ बनाएको यो ढुङ्गै ढुङ्गाको चोलुङ पार्कमा आइपुगेको छु। यो चाहिँ चोलुङ पार्कमा चाहिँ ढुङ्गै ढुङ्गाले बनेको केही एउटा सानो गाउँ नै बनेको छ, जुन चाहिँ हजुरहरूको चाहिँ यो लिम्बू संस्कृतिसँग सम्बन्धित रहेर सङ्ग्रहालयदेखि लिम्बू संस्कृति झल्काउने पुरानो घरहरू सबै समेटिएको छ। यो लालीगुराँस नगरपालिका अन्तर्गत पर्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर लालीगुराँस पनि फुलिराखेको छ। यहाँ दुईवटा लालीगुराँसको बोट रहेछ, दुईटै अलग अलग रङको फुलेको छ। म तपाईँहरूलाई यताबाट चाहिँ यो सबै देखाउनेछु। यो चाहिँ चोलुङ पार्क हो। यो भित्र पनि लानेछु, कस्तो छ भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। तपाईँहरूले यो अगाडि देख्नुभएको चाहिँ प्राचीन लिम्बू बस्ती झल्काउने ढुङ्गाको घरहरू। यो कुनै पनि घरहरूमा चाहिँ सिमेन्टको प्रयोग गरिएको छैन अरे। अनि यहाँ बिचबिचमा ढुङ्गा गाडिएको छ, यहाँ पनि ढुङ्गा गाडिएको छ। त्यहाँदेखि मुनतिर पनि तपाईँहरूलाई देखाउँछु। यो ढुङ्गा गाड्ने चाहिँ लिम्बू संस्कृतिमा चाहिँ यो हजारौँ वर्षदेखि चलिआएको परम्परालाई झल्काउनलाई यो ढुङ्गा गाड्ने चलन अहिले पनि छ र यो पछिसम्म पनि रहन्छ। यो ढुङ्गा गाड्ने चलन रहेको छ। त्यो भएर यो ढुङ्गा गाडिएको चाहिँ सभ्यता भएर यसको नाम नै चोलुङ भनिएको हो भन्ने चाहिँ कथन रहेको छ। लुङ भनेको चाहिँ खासमा ढुङ्गा हो लिम्बू भाषामा। अनि यहाँ सानो सानो गुराँसको बोटहरू पनि कस्तो मजाले ढकमक्क फुलेको छ कि यति बेला। अब म तपाईँहरूलाई भित्र लान्छु है त। ढुङ्गाकै बस्ने बनाएको रहेछ। यहाँ तलपट्टि पोखरी पनि रहेछ। अब यहाँ चाहिँ घुम्न धेरै मान्छे आउनुहुँदो रहेछ, भिडभाडै हुँदैछ। म अगाडि बढेँ। यति सानो सानो यो गुराँसको पोथ्रामा पनि कति राम्रो गुराँस फुलेको कि। ओहो, म जाँदैछु चोलुङ पार्कभित्र घुम्नलाई। सबै ढुङ्गाको बनाएको रहेछ। एकचोटि तपाईँहरू पनि आउनु होला है। वाउ, रोडोडेन्ड्रन कति सानो सानो बोट हो, कलम गरेर रोपे जस्तो छ। वाउ, दामी छ, दामी। ठुलो ढुङ्गा गाडेको रहेछ। म अझै नजिक नजिक गइरहेको छु। रमाइलो रहेछ। यो म्युजियम रहेछ। म्युजियम छिर्नलाई चाहिँ अर्को टिकट पनि काट्नुपर्ने रहेछ। म म्युजियम चाहिँ छिरेन, सबै गाउँघरमा देखिरहेकै चिज त होला। यता चाहिँ इँटाको घर बनाएको रहेछ, यहाँ ढुङ्गाको घर बनाएको रहेछ। अब चाहिँ म तल जाँदैछु। यहाँ त याक पनि रहेछ यहाँ बाँधेर राखेको। यहाँ पनि एउटा ढुङ्गा गाडेको छ। अनि यहाँबाट पनि तल जाने बाटो छ। तल पोखरी छ, म पोखरीतिर लगेन हजुरहरूलाई। यहाँ पनि घर छ। यो चाहिँ हाम्रो पूर्वको घरहरू यस्तो हुन्छ है, हेर्नुहोस्। यो पछाडिपट्टि पनि छ। यहाँनिर क्या दामी गुराँस फुलेको रहेछ। ओहो गजब। यस्तो ढक्क मक्क पुरा गुराँस फुलेको छ, यतापट्टि चाँप पनि फुलेको छ। अनि यो चाहिँ एउटा बस्ती नै बनेको छ यहाँ पार्कको रूपमा। यति राम्रो ठाउँ छ तपाईँको चाहिँ शैक्षिक अध्ययनको लागि र तपाईँहरूको चाहिँ घुम्नको लागि, तपाईँहरू फोटो भिडियोको लागि आउनुहुन्छ भने एकदम उपयुक्त ठाउँ छ। यो चाहिँ तेह्रथुमको लालीगुराँस नगरपालिकामा रहेको चोलुङ पार्क। म घुमेँ, रमाइलो लाग्यो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो मेरो भिडियो यहीँबाट बन्द गर्छु। अहिलेसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।